क्लास ढिलो भएको पढाउनु पर्ने थियो, समय पनि भएको अर्का ठाउँ जानुपर्ने छ, कहाँ गया हुन्न?
बड्डे आउँदैन त, पढ्न जानु हुँदैन, पढक शिक्षा गरे अब जाउँ। ओइ हरबत्तिया,
क्या बुन्ने
ओइ तँ मुख पुछा आउँदैन नि त।
ओइ मैडम
अब मास्टर हो कि पढाउने हो है, पढाउने हो कि मास्टर हो?
ढिलो आएको हुनाले
अब त्यहीँ जाउँ र पढ्नु परेन त।
माइठर आएका छन्।
आया थिएन, आया थिइन्। ओइ त अलि नाम्नाको पढेर छानो कम गर्न जा, त मेरो कम नगर्ने त ओइ त।
होला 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 होला।
हेर हिजो दिनदेखि तेरा बाबु बाजे मेरो घर कम गर्दै गयो उनीहरू देखि
धर्म र धर्म मिलाए थियो काखुए
त्यही त भने। ओ सर नमस्कार।
नमस्कार नमस्कार। धुनखोडी बाजे, धुनखोडी बुवा भर्खर ढिलो आउनुभयो त, म त बिहानै आइसकेँ, ढिलो भयो भने ल बस्नुहोस्।
भाउ थया उकालोदेखि नै फुट्छ, घमाले मारे धाउ धाउ गरी पुगे है।
ढिलो गर्नुभयो, तपाईँलाई म एउटा कारवाही गर्छु, स्वीकार्नुहुन्छ नि बुवा कि दुःख मानेर पहिल्यै भाग्नुहुन्छ पढ्नुभन्दा?
माइठर हुन् माइठर।
माइत भाउ पढाउने
पढ्न आएपछि केही सिक्नुपर्छ। मास्टर बाले म तपाईँबाट सिक्छु, तपाईँ मबाट सिक्नुहुन्छ। शिक्षा भनेको यही हो है बुवा। तपाईँहरू ढिलो आउनुभयो, तपाईँलाई आज म नाचाउँछु, हुन्छ कि हुन्न?
ए दैवा
जानु मेरो देऊ कका
नाइन, अब मेरो हात तुई नचाइ
होइन होइन, सबै नाच्नुपर्छ, सबै नाच्नुपर्छ। म गीत बजाइदिन्छु है त बुवा।
के भन्छ अहिले नजाउला।
ल नाच नाच, रमाइलो गर्नुपर्छ है। पढ्न आएपछि सबैले रमाइलो गर्नुपर्छ है त। हो ल, आमा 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 आमा, ल आमा पनि नाच्नु पर्यो है त। ल ल, अलिक बुवा, बुवा अलिक नाच्नु पर्यो है बुवा। बुवा ल भयो है बुवा, ल धेरै धेरै धन्यवाद है, एकदमै राम्रो नाच्नुभयो है बुवा। अब हामी पढाउन सिकाउँछौँ है, प्रौढ शिक्षा साक्षर हुनुपर्छ है बुवा। आफ्नो सिग्नेचर गर्ने आफै हुनुपर्छ, दुई औँलाले ठ्याक ठ्याक नगर्ने है बुवा। अब पढ्न आएपछि राम्रोसँग पढ्ने है बुवा।
होला बाबु। अब के अब पढ्ने हुन्न छिन, हामी त अब नपढे निको मान्नु छु क्या
पढ्ने गरे।
पढ्ने। मास्टर बाबु,
बुवा बुवा पढ्ने त्यस्तो भने होइन बुवा, कापी कलम लगेर पढ्नुपर्छ है बुवा। आफ्नो नाम लेख्न सिक्नुपर्छ, घोक्ने हो बुवा।
घोक्ने घोक्ने केही बुझ्दैन।
ल बुवा, प्रौढ शिक्षा भनेपछि 12 खडी हुन्छ है सबै। तपाईँ दुईटा त्यो पढ्नुहोस्, तपाईँ दुईटा यो पढ्नुहोस् है त।
ए भाउ 12 खडीको कि क ख त पढेकै छि, अझ क्या पढ्नु त अनि?
कहाँ पढ्नुहुन्छ, कतिको जान्नुहुन्छ म अहिले चेक गर्छु। लौ बुवा कलम है,
ओ बाबा, माइटर त निको भएछन्।
लौ
के क्या ठिक हो त?
त्यो लेख्ने हो बुवा, लेख्ने, त्यसलाई कलम भनिन्छ।
हामी बट्टाबट्टी मात्रै पढौँला, यी दुई त पढ्ने नि।
सबैले पढ्नुपर्छ, साक्षर हुनुपर्छ है बुवा। पढ्न जान्नुभएको छ नि? पढ्न जान्नुभएको छैन है त। स्कुल पढ्न जुनसुकै ठाउँमा पढ्न गइसकेपछि केही आफू सिक्नुपर्छ, केही आफूमा भएको ज्ञान सिकाउनुपर्छ है त। म पहिला तपाईँहरूको नाम टिप्छु है बुवा। बुवाको नाम भन्नुहोस् त।
मेरो नाउँ मेरो धन हो क्या, धनको डल्लो गरे मान्छ।
आमाको नाम?
आमाको नाम, तेरो नाम भनिदिने बट्टी।
है बड्डा पखै म मेरो नाम त बिरिले त छु। क्या धेरै बड्डा मेरो नाम?
सुपुरी हो सुपुरी।
हो सुपुरी, सुपुरी साउनी।
सुपुरी। ल तपाईँको हाजिर भइसक्यो, आज ढिलो भइसक्यो, भोलि एकदम छिटो आउनुपर्छ है बुवा।
ओ सर, अब यसो गर, हामी त पढ्न सक्ने नै, पढ्न निको मान्छु न। तिमी वहीँ हाजिर हाजिर लाउ र मिलाउ, ट्याक्क टुक्क पारेर पैसा भए पनि तिमी खाऊ। अब हामी बाइक जाँदा केही फरक हुँदैन।
कठै बुवा, यस्तो भन्नु हुँदैन त बुवा, भोलि छिटो आउनुपर्छ है त।
ठिक बुझ्यो, ठिक बुझ्यो।
भोलि छिटो आउनुपर्छ, यो टाइममा आउनुपर्छ, पढ्नुपर्छ, आफ्नो आँखा हेर्ने हुनुपर्छ है बुवा।
त्यो नगर बाबा, मास्टर बाबा, त्यो सबै उरो त हाजिर हाजिर मिलाएर तेरो तलब पक्का होइछ नि होइन।
क्या गरौँ सर?
अनि घर कम पनि छुट्टै छ, गोरु बाख्राहरू ए बाख्रा त्यही छाडिया छिन्। ने बड्डिन सबै घर प्यारै आइदिउने छोराछोरी हामी बड्डा बाबु।
होइन त्यस्तो होइन बुवा, भोलि आउनुपर्छ, तपाईँलाई म चक्लेट ल्याइदिन्छु, भोलि छिटो आउनु है बुवा।
ए अब होला अब।
म पनि नाइ पढ्न मान्छे सर, क्या गर्नु बड्डे भए गर्दैछु।
फाँसी दिनु हो कि पढिहाल्ने हो? बोल
बुवा भोलि छिटो आउनु है, नजानु। आमा अहिले बुझ्नुहुन्छ है, बुवालाई सम्झाएर अहिले छिटो ल्याउनु पर्यो है आमा। होइन पढ्नुपर्छ, भोलि दुःख पाउनुपर्छ आमा, आफ्नो कपाल आफै गुन्चेर हान्नु होला। फेरि दुई हातले थ्यास थ्यास गर्नुभन्दा टक्क कलम निकालेर सिग्नेचर हान्नुपर्छ है आमा। भोलि छिटो आउनु, बुढालाई अलिक छिटो ल्याउनु है आमा। यस्तो गर्नुभन्दा त सरकारले पनि मास्टर बनाएर झ्याउै गरायो, बरु गाडीको खलासी लाग्यो हुन्थ्यो, झ्यालमा ढोका डङ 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 हान्यो, छुट्टी हेऱ्यो हिँड्यो। अब के गर्ने, म पनि गइहाल्नु पऱ्यो, भोलि आउँछन् कि नै। गाह्रो छ मास्टरको जिन्दगी पनि, गाउँलेको भनाइ खानुपर्ने, के गर्ने। गाउँलेहरू पनि गइसक्यो भने मान्दैनन्, म पनि हिँड्नु पर्ला आफ्नो ड्युटीतिर।
हेलो,
कति अरे सर यो साक्षर जिल्ला? 67औँ। 67औँ भयो सर। धुमधाम तामझामका साथ भइरहेछ।
अब के गर्ने? ओ वकिल, त्यहाँ पछाडि, यहाँ पछाडि, त्यहाँ अगाडि अगाडि मुखिया नलाग।
खालि तिमीले पालिया वकिल त हौ त, तुम्मा पछाडि नगइकन म क्या अक्का पछाडि कि धनिया छु गएको छु त।
बढी कुरा नगर,
यस्तो वकिललाई हेला मान्नु पर्दैन। अब धेरै मैले त्यहाँ घर बनाउने मै त हौ त।
एकछिन एकछिन विचार गर। तँ अलि बिगाडिया छ, बिराला मुखिया वकिल भन्ने नाम रहेछ तिम्रो।
ए लिएपछि कहिले दिन नजान्ने यस्ता साउ हुन्छ।
अब के भन्ने, अब तिमीहरूले यही पछाडि धुलो सुलो टकटुक्याएर गर्ने त हो त यताउति, अरू कुरा केही छैन। बेलीबा भात मासु खाया त थाहा होला नि,
भात त खाया, मासु पनि खाया, नापा त्यो गिलास नि दिया त मन चित्त बुझेन, क्या क्या गरायो क्या।
त्यो कुरा चिन्ता नभन। अहिले लेखिसकेपछि खाल्लाई अब बेलीबाको मन्त्र त सिकेको छ होइन त?
जुनाइको मुन्तर सिकेको छु।
हो, जुनैको मन्त्र लेख्दाखेरि त्यो जुनमा रमाकान्तले लेखा जस्तो व्यवहार थाहा छ होइन त? न
ए कट्याक्क
सब तयारी छ।
तयारी।
अब त्यो छ नि त्यो धनकोडी, त्यसलाई पैसा धेरै छन् भन्ने कुरा सुनिरहेछौँ, कुरो बुझी बुझी नि।
आऊ आऊ,
त्यसको घर परिवारमा पढ्नै पढेको छैन रे, साक्षरै भएको छैन रे। त्यसलाई जस्तो यस्तो र उस्तो पल्टाए पनि फरक पर्दैन। लेख्ने काम त्यो गरे, रुपियाँ डल्लाउने काम म गरौँला।
अहिलेसम्म 5 जना त ढालिल्यौ, अझ कतिका ढालियौ ढाल तुम्मै दिन्छन्।
बेकार कुरा गर्छ यार। अहिलेको जमाना त अलिकति नपढेकोतिर हेर्नुपर्छ नि त, ठाकठुक फाटफुट गर्नुपर्छ त।
तिमीले काहीँ सेकन्ड से त लाया नै फेरि ढाल्ने भनिकन।
बेकार ढाल्ने यो कोड कहाँ छ? पोहोर त कोड थिएन त न कोड।
यो पोहोरको साल त्यो 7 लाखको लेखिकन तिमीले दिया होइनौ त यो।
ए मैले दिएको कोड हो।
तिमीले दिया कोड त।
यो पालि पनि अर्को कोड भन्ने वालालाई छ र त।
यो पालि त कोड क्या अहिले यसो न कडाङकुडुङ भन्नु पर्यो त।
अब ठिक छ त, ल आइज यता। अब म तँ जान कि बोलाउन, त्यो धनकोडी बटेर म जाउँदै बोलाउन।
ल दे म गएपछि नापा चिन्ता मान्नु छ कि त्यो यो फटाइयो भनेको तिमी जाऊ, गाउँ क्या हो सँगसँगै बहिनी मान्ट जाऊ तिमी जाऊ।
अब के गर्नु, त्यसो र त लाटो त लाटो छ। मेरो बाबु बाजे हात सङ्गत गरिया, मेरा बाबुले पनि खायो, बाजेले पनि खायो, त्यहीको धन बुझी बुझी नि। छोरो कालो अक्षर पैसी बराबर छ छोरो।
अब त्यही पनि तिमीले पनि पड्काउने भयो निको गरे।
अब त्यो केही चिन्ता नमान, तँ कलम घुमा, म बुद्धि म घुमाउला।
अब लाता त ठुलै छ अझ।
अब म पाइँदैन अब।
ल जाऊ जाऊ छिटो आऊ।
ओइ धनगढी बा, ओ काका छौ निका छौ माइक काका एकछिन काम छ तिमी यहाँ त।
कस्तो काम छ धेरै?
काकी कहाँ छन्? काकी
काकी यहाँ बसाइ छ हो तेरी मेरीपट्टि।
त्यो काका छोरो अलग अलग अगाडि भएको छ केही न केही। काहीँ काकी कहाँ छन्?
मे यहाँ यति रुप्सिया।
काकी ढोका रे।
भाग्यमानी भयो
ओ मेरो ढोका राइलो राम्रो क्या, मुन कुल्याउने मुन कौल्याउने आई लुगा न निकै ल्याइया, यिनीहरूलाई लुगा निकाला न रेडी नान कि छोरा।
निको छ। ए यही छोरा कट्टा कुल्याउ कुल्याउ जाति छ यहाँ पैसा पोरी पैसा डोकाउँदा पैसा क्या गर्नु
साथै रुपियाँ फाल्नु खती भन्ने कका त सराखरो बुन्चरो लाग्ने
हेर हेर यो छोरो हके ग्वालो कामदार होला तेरो।
तै काम गर्ने यहाँ
त यही काम गर्ने क्या गर्नु।
ए तेरो त तालु पनि उल्टो फर्का, तेरो तालु पनि उल्टो हान्ने अगाडि।
रुबियालाई देऊ त्यो के गर्ने झुडिया खालि काम गर्ने खटेर काम मै बिफेर काम मै यहीको काठ पर्ने मै
यहाँ बस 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 अब they they bus bus they बस। अब एकचोटि कुडा छन् दे यहाँ वकिलले त मुख मुख नलाग अरे त्यो कोटलाई टुइकिँदो रहेछ केही
खालि
गाउँको
आई नलेखे त बा तेरो घर खनुइ पाक्ने होइन कुन्डु जा। हो त्यो गर काकी न मुन्डी छोडियो यहीँ छोडियो मुन्डी।
क्या निकै मुन्चर मान्छे फेरि गाउँको ठुलै नै।
हो त्यो अगाडि बस। यी हेर डोको छाड्दैन यो बड्डो, यी हेर दे
यही डोखाले त बर्बाद गरेको छ, के गर्नु छोरो।
क्या गर्नु छ?
ए पैसा जन्मिनुभन्दा 3 दिन अगाडि जन्मेछ र खौ यही डोको छाड्दैन भने डोकाउँदा पनि पैसा, ओर्याउँदा पनि पैसा, पोर्याउँदा पनि पैसा।
बागस चार उनके 5 बागस भरिया छन्, 2 4 चुचे खाट भरिया छ, अझ डोको भरिया छ, यहाँ धुनै छ, यो डोको ऊ पिठा पनि उही छ हो।
बोल्नु भने के मान्दैन।
अब चिन्ता नमान, तेरो ढङ्ग मै लाइन्छु ल। अब
अब क्या गर्नु
दे बड्डौ अब यो घर ठुलो काम पर्यो, पोर्काबाट एक ठुलो सिमकोटो जग्गा किन्न विचार गरे, निकै काममा प्रयोग गरे, न रुपियाँ पुगेनन् बड्डौ। धनकोडी खाना छोडी त्यहाँ नाम भएको छ तुमको, धनकोडी खाना छोडी तुमको नाम छ भने मेरो लिने लिएपछि कहिल्यै नदिने। हो नाम राम्रो छ मेरो, राम्रो होइन नाम।
त अपत्ति निको राम्रो हेर बाबु, त्यसलाई पनि उही जुन बाबु बाजेदेखि मैले पालिआउँ, ऋण पनि लिआउँ। आइ त तैँले त कहाँबाट त ना कोट होट सर्ट होट के निकै निकै टाढा लगाइकन आएको छ त धेरै।
कस्तो कुरा गए ओ परबुढाइ जहाँसम्म त गाडी फ्लाइटका फ्लाइट लिइसकेँ मैले, चिन्तै नमान तुमो त त्यो ब्याज त्यहाँ दिनेछु म। अब यहाँ सुन, एक जग्गा किन्नु छ, रुपियाँ कति छन्, हक्या 10 देऊ नभए 5 लाख देऊ।
ओइ अब
तेरो कातो आयो बट्टा यहाँ के भयो?
रुपियाँ त क्या भन्दा है धेरै
ओलो ल्याएको ओलो यहाँ ओछ्याउ न, म रुपियाँ लिने छोरो हुँ मैले।
मकासभरि रुपियाँ रुपियाँ गरे मान्छे यतै मेरो त यही मुन्चौ त रुपियाँकै मालुम छ पहिले। अब त रुपियाँ लिने वरि भनेपछि सही गर्ने त सही दिने।
खै त कुरै नगर, खै त हातले भन्दा पनि त आँखाले त्यो कुरो चिन्तै नमान्नु बट्टा। ओ मलाई लिने लिएपछि नदिने भनेपछि त त्यो टाउकोले पनि टेप्ने पनि टेकुला बट्टा।
त्यसो भनेपछि यसो गर, अब सडक 5 रुपियाँ दिए
सय खडा होइन, सय कडा ब्याज गर्नुपर्छ खडा।
खडा खडा ओइ सौ नदिए बतु प्याज मात्रै दिए।
छोराले त क्या कुौलिने त कुौलीको भन, अब तर कहिल्यै कुौलीको अहिले कुल्याउनु पर्ने त नै।
ठगी ठगी यत्रो भुँडी लागिएछ, पेट यत्रो छँदैछ, अझ खल कति लिने म छँदैछु।
तेरो मुन्टा बाजु हुन लाउँछ आन हुँदैन त आउँछ होइन।
नाता हुँदैन।
क्या तर तिमी त के खतरा खतरा खुल्ला लगे माका
अनि ना कौल्या तोन पनि गरौँ त्यस्तो।
तपाईँले रुमाल किनिदिएछु, रुमाल हेर दिगलाई किनिदिए, हत्तु किनिदिए, अझ किने नाइ दिँदैछ अझ।
मेरै पाला गरे भइगयो, मै पनि गरे भइगयो, छोराछोरी पाल्नु, लोही धान्नु, सम्पूर्ण खुट्टा कपालमा काम गर्ने छोरो म खालि धुन पैसा पनि हिउराले खाँदा म किराले खाँदा म बिहा हुने छ त्यो बिहा त
मेरो भाग्यै धुन कुमाउने भाग्य छ। अनि तुई ग्वालो लाग्ने मेरो ग्वालो पोरपा तेरो बाबु बाजेदेखि ऋण लिएछिन् तिर नै काट्टै ठिक्क हुनेछ हो।
कति वर्ष होला हो?
मेरै चोलो साडी त फेरि तौला, चोलो साडी पनि उही छ यो पोर्टर फेरि।
हेर चार तला तेरो भित्त लाइन हाल्यो।
यो त मेरोमा आइतिर हाल्यो।
यही थो लोभी बट्टो कहाँबाट हो, कहाँ के नामै गएछ, त्यो लोभी रहेछ।
अब लामा चाक्ला कुरा नगर, मन नफेर। ओइ यो हाउ भन्न ब्याज प्यारो मान्नु छ भने होइन?
हाउको लेखै नै खालि त्यो सयकडा त उ त 5 हो कि 7 को त खालि ब्याज ब्याज के त
ब्याज कति खाने हो बड्डौ?
अब ब्याज के तिमी खाताङको त छुटाइ गर्न अडिगियौ। अब बड्डी त मैले सल्लाह गरेँ र नदिउँ कि भन्न पनि लाग्यो थोक्कै।
ए त्यो छोरा छोरा फुटीको तातो हो।
होइन होइन, यी बट्टा दिनै हुन्, पख दिनै हुन्, क्या चिन्ता मान्न छौ त? म लेख्ने ओ म दफा र उपदफा पल्टाइकन लेख्ने मान्छे हुँ।
हो
भोलि तुरुन्त बुझ्यौ?
ए अब दिउ त है बड्डी।
क्या पो दफा उपदफा पल्टाउन गरे ना बढिदिने कि कहिले।
आऊ आऊ बढिदिने हो त्यो दफा र उपदफा भनिए नापा अलि चेपी चापी आउँछ भिरको दिने हो।
दे अब क्या गर्नु त? म आफू यहाँ पढे लेख्या नै एक अक्षर चिन्दैन। अब नि जुम्ला रमाकान्त दिन एच वकिल निको लेख्ने अरे तेरा हात पुड्या छिन् भाउ निको लेखिदिए कागज बुनाई बतु लेला।
ओइ त्यो लेख पड्का।
अब
दे अक्का ध्वाङ फाल्ने आम्मो ध्वाङ राख्ने वकिल हौ, अक्का ध्वाङ फाल्ने आम्मो ध्वाङ राख्ने वकिल हौ, पख चिन्ता नमान।
विश्वासिलो छ,
अब वकिल त धङ फाल्ने जिउ पाल्ने त त्यो स्वाभाविक हो नि। वादी यही लेख्दो छ, प्रतिवादी यही लेख्दो छ, उठाउँछ र वादी यही लेख्ने, प्रतिवादी यही, दुवैतिरबाट गर्ने र त कोर्ट लाया हो।
जति विश्वासिलो छ यही वकिल भन्दा
लेख लेख्दा बसिकन लेख्नु भयो।
अझ नदिए पै दिएन धुन गरे बड्डो उन्ने यो। अब दिलुडो ज्यापो अब होइन केही गरी खाएर केही मखन ब्याज बेला
अब नापा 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 दुवै मिनट पर्ख म लेखुला, त्यहीपछि बाइजाउला। अब पैसा पनि ल्याए त होला पख।
छोराछोरी पढाउनु के नै खालि त्यही ब्याजमै पैसा देऊ त भइगयो।
म त डेन्जर मान्छे हौ, उनीहरू देख्यौ कलुमै गएको छन् एउना।
ल वकिल ल्या, वकिल एकछिन म हुमाइदिउँला ल्या।
ए अब लेख्नु त लेख्नु पर्ने हो, अब नामसाम सबै कण्ठ भइगयो।
दा आइ दरो गरी लेखो, बेली बाको मासु भातको डाइट अझ बाहा खाउला भन्ने होला आशा।
नापा नापा कोट त फेरिया छ, नापा तल जुगिलो फेर्नु परेन, पोइन्ट भन्नु आन्दैन, तिमी थाहै नै।
हो त्यो घर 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 होइज नि हो, जा चिन्ता नमान, तँ लेख्ने काम गर, रुपियाँ उगार्ने म गरौँला पछि दे. बाबा छोरा हात पनि भ्यालै गरी चल्ने भएछ बड्डौ।
ओ म त यहाँ अहिले हाली गुडीबिस मैले यहाँ मुद्दै लेखिरहेको छु, गुडीबिस त थाहा छ, गुडीबिस भन्ने तिमी थाहै नै।
They they लेख, छिटो लेख। छोरा अक्षर पनि निका भए हान बड्डौ।
ल अब तयारी भइगयो, ल्याप्चा स्याप्चा अब क्या गर्ने हो? दे अब यसो गद्दा हौ कि त ड्याङ्गै हो?
दे बाबु कह गरलाई त हुरु यसै हो त यसै
अलमला कुरा गर्छ पर छोरा ती लेप्चा गर्ने आज हात्तीका भाइलाई त बुढी कोठा गरिया छोरो देख्दै नि।
ज यसै
हो
यहीँ हो, यहीँ गर्नु त ते आऊ दुईजना त्यो तेलमुसो ल्याउन होइन हौ, ते ल्याऊ निकाल,
ओइ तेलमुसो लैआऊ पकाइपट्टि तेलमुसो कहाँ छ? त्यो तेलमुसो छ कि निकाल पो काखी
पैसा पनि निकाल, त्यहीँ पैसा नदिकन कागज त हुने होइन हो।
पहिला लेप्चा गर्न दे रे त पैसा दिने नि पछाडिबाट परेर ए छोरा मुसो पनि बाजी आइदिन, तेलमुसो भएछ।
तेल हाल बत्ती
बाबा छोरा ब्याज पाइने हो भने छोरो कति खुसी भयो परेर।
लिने लिएपछि नदिने पनि आऊ, दुवै आऊ यहाँ,
खाले नावै ब्याज बहादुर रहेको नखे आन्नु धनकोडी छोरो।
आऊ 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 छिटो आऊ, क्या गर्दा आऊ, मन पनि ढिला भइगयो, घर बड्डी पनि नापा पैसा ल्याइ भन्ने थिएँ, आई ठिक्क भयो।
दे अगरबाट म चाहिँ पुला बड्डौ, तिमी विश्वास मान्ने हो क्या? दे जा दे जा, यही लेप्चाले त कतिका जङ्ला कतिका जङ्ला।
दे रन्काउ रन्काउ,
They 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 they
they अब के लाइनु त पऱ्यो।
अब तेरो गयो यहीको जिन्दगी भाइगो भाइगो भइजाने हो।
हुने होइन।
दे पैसा ल्याऊ, पैसा
गइदियो
दे बत्ती। अब त्यो दुई बकासको ननिकाल, त्यही तल्लो बकासको निकाल र एक गड्डी निकाल र अब दिनु पऱ्यो क्या त बुढो।
पैसा ल्याऊ,
कहाँ छ रे वडा कुन कि बुढा कुन?
तिम्रो त्यही गरी
तले कुना छ
काकी काकी ढोका आसु न त छ, हेर त हेर।
औ बगास पनि भरिगयो र डोखाउँदा
तिम्रो
त्यो पख तुमो सक्यो निको गरेर राख्या, हराएपछि भोलि पैसा पनि हराउन सक्छन्, त्यो चाहिँ विचार गर्नु हो।
राख्छु क्या गर्नु?
ओ फिनाउन होला काका, फिनाउन
खालि फिनाउनै नचाहिँको फोक मेरो कागजपत्र पनि कति छन् कति। ओहो
दे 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 झोला त।
जाऊ बट्टाउ, भोलि फर्किने हुन्थ्यो होइन।
झोला ल्याउ ल्याउ यता ल्याउ
ओइ पक तँ तोर्न आउन आलामाला कुरा गर्दो नै म हेरौँला।
दे नापन।
ओ गैया भाइ रुपियाँ छिन हो
कका फका कका है त फुकाउ त फुकाउ गुनी दिँदौ न।
कति लाखको? 5 लाख छन् होइन?
5 लाख
बाबा छोराले उही भुगेडा खोलेको छ अझ छोराले लियो पसर यहाँ।
ओ बाबु पैसा त भ्यालो छ त।
ओ बाबा बाबा
धुनकोडी हो त, धुनकोडी।
खालि पैसै पैसै भन्नाले त यही त छ, छोराछोरी पढाउनु केही नै, साक्षरता गर्नु केही नै।
खालि प्याज, ए प्याजै हुन्, खालि प्याजको पैसा हुन्।
मेरो छोराले कसरी फुका हेर कुण्ड लगाएर ओडरसम्म पल्टाउन दे। वकिल छोरो पनि रुपियाँ भने मरिजाने भयो छ।
They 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 they
क्या हेर कति लाग्छ ल।
बा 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 बा
ल्याउ झोलाउन हाल्नु।
काका गयो काका जदेऊ काका जयो
जय बाबा।
दे जाऊ अब।
यहाँ हाल्नु, यहाँ हाल्नु।
ओइ पक
ओ पख यहाँ हाल्नु पख। के
के भन्ने क्या यस्ता छोरा वकिलले रुपियाँ दिएकै मरिजाने छोरा यहीँ।
मेरो पनि भएको छ त यहाँ त।
बड्डा पैसा म दिइहाल्यो है नि कह गरेर त
टाढा कुरो गरी
बाबा झोला नहुमा तुला
पारीमा बड्डा।
म हुमान ओ किन झोला हुमान निएन ओइ हुमान निएन ओइ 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 पख।
नगर नगर क्या गाडिया। ओइ छाड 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 छाड। ओइ पकाइ पछि तोर्नु कुडो मिलाइहाल्छ म छाड।
ओइ मिलाउने हो पक्का।
अँ मिलाउँला पक्का।
ओइ मना मन न मिलाउँदा न आउनु भन्दा
तुमा पैसा छ।
ए त ओड्डो अब तँ दे जा दे बटन निको गरे काका म गयो है अब।
होला होला
हो निको गाई बाबा हेर इमान्दार साथ मैले दिएँ, आफू नपढिया मान्छे कहिल्यै पनि पढे नै, त्यही वकिल भाइको मैले विश्वास मान।
ल ल ल गयो गयो काका गयो ल।
ओइ हैतै हैतै हैतै
हो ल
पाउला
गौरणीय आला
हैतै जाने हैतै हैतै
पाउला
ओ तँ बहा बेटो कि मेरो घर अहिले घर आइज तेरा।
हैतै हुने नि अहिले। ओहो त्यो कहाँ हुने हो?
तँलाई मेरो कमदाराले के थाहा त, अब कतिकन दिए तल्लो गाउँले कन दिएछु, माथिल्लो गाउँले दिएछु, ने वारिपारि बसिहाल्नु भने ऋण दिएछु।
म त लिए खुसी माने,
मलाई टक्क रुपियाँ पाल्ने तँलाई यही त यही मेरो काम गर्ने सुरु गर।
म त लिए खुसी माने छु। जाउँ काका।
अब जाउँ। अब 5 वर्ष त पुगिगयो, अब त्यही थिएन, अब ऋण उठाउनु पर्यो, अब भाइ जानु परेन, त्यहाँपट्टि जाउँ 2 दिन लाग्यो अब ऋण उठाउनु। हाम्रो पैसा लिए अब 5-6 वर्ष भइगयो हेर।
म त जाति नदिए खुसी पनि रहेछ, एक चोलो पनि के हप्ता पनि क्या गर्नु, जाति नदिए पनि हुँदैछ क्या, न छोराछोरी पढाउनु न म न ताला डाउने।
त्यहाँ अहिले मास्टर बाबु पढाउँदैछु, अब त्यही त नै बोलाउनु पर्यो क्या त।
दे बोलाउ बोलाउ, ऐतिर हम्म गरी पढ भने पढ्यौ न, जाऊ घर पनि हो, अब आइ बोलाउनु परेन।
ओइ ओ अगत्या,
क्या भन्ने हौ?
ओइ त्यहाँ अहिले पढाउने मास्टर बाबु बोलाइ ल्याउँदैन नि।
आऊ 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 ल ल काकी।
जाऊ जाऊ छोरा जाऊ।
ओ माइटर आऊ, पर आऊ, एकचोटि आउनु हुने थियो।
हजुर हजुर, कसले बोलायो, के काम भएर?
काकीले बोलाएको छु।
ल ल ल हिँड हिँड बट्टौ,
आऊ झोला म लिउला बरु।
ल बोक बोक, ल हिँड।
वकिलले बेमान गर्नुभए पनि म त भ्यालो खुसी मान्ने छु भने।
काको बोलाइ यहाँ।
ओइ ल्याइ त हो भला निको गरे। अब क्या गर्नु रे, पढ्ने बेला पढ्यौ न, अझ 1 र 6 वर्ष कति भइगयो ऋण लिया, अब ऋण उठाउनु परेन, बरु साउना दिया पनि त ब्याज दिया होइजाला।
यी बड्डाको त खालि कुडै छ। मास्टर आइगयो, नमस्कार गर्दौ ल।
ए नमस्कार बाबु, नमस्कार।
ए नमस्कार नमस्कार बड्डौ, मैले भन्या हो कि होइन तिमीलाई?
नमस्कार भयो।
केलाई बोलाउनु भयो, के काम छ?
ए भाउ हेर्ने त्यही लिने दिने उनले मबाट ऋण लियो है, त्यो ऋण अब 5 वर्ष 6 वर्ष भइगयो। अब त्यहीको लागि हेर पनि तुमसो गरिया छ यहाँ, अब त्यही पढ्न कहने हामी त केही नपढिया,
मैले त्यतिखेर भने हो कि नै बुवा, सरकारले गाउँपालिकाले प्रौढ शिक्षा आफ्नो आँखो उघाडो गर्नको लागि पढाउन बोलाएको थियो कि नै? पढ्ने बेला गोरु छन् बाख्रा छन् भने दगुडा दगुड गर्नुभयो तान्दा तान्दै, अहिले आँखा दुख्यो कि नै तिम्रो? मुन पोल्यो कि नै?
अब क्या गर्नु?
खै दिनु त।
ल बाबु हेर त नि यहीँ छ।
लिने छोरूले मुसु लगाइगए क्या ल्याप्चा हात्ती पाइलस क्या छाप्छ होइन छोरू पाइ लिभाइ तत्त माने मैले त जाउँ।
ए ए
एक रुपियाँ खर्च नगर्ने, एक रुपियाँ खर्च नगर्ने।
अहिले तपाईँ आफ्नो ऋण उठाउन आउनुभयो, भाका नग्यो कि कति छ, बाँकी छ कि अझै ढुङ्नु पर्ने छ भने आउनुभयो?
अब भाका नग्यो, अब त्यहीबाट झार्नु परेन त ऋण लिए।
ए 5 लाख दिनुभएको रहेछ, भाका नग्यो भन्दा पनि कहिल्यै नफर्किने गरी नागिसक्यो होइन?
त्यही त क्या गरेको त्यही
यो भाका नगिसक्यो, अब के गर्नुपर्छ? तपाईँले के गर्नुहुने हो?
खा बड्डा, अब खालाइस।
ए बड्डा तिम्रो खोरो फुट्यो बड्डा।
यो तमसुक लेख्ने को वकिल त अलि ऋण लिने मान्छेले खतरै ल्याउनु भएको रहेछ होइन बाजे? तपाईँ ऋण दिने हो कि ऋण लिने हो?
म दिने हो, दिने बाबु दिने।
ऋण दिने यो तमसुकमा त तिम्रो नाममा तिमी ऋणी, ऋण लिने मान्छे साउ भएको छ बाजे।
ओ बाबु के भयो त त्यही बाबु, म त बर्बाद गरिकन डुबिगिनँ त अहिले।
ठिक्कै भयो बड्डा कन।
कामा बड्डा एक आलु बालु खच्छ नगर्ने बड्डा त मरिरहेको बड्डा जा त माने मैले जा
मैले हाउकाले पढा
ओ त यो 5 लाख रुपियाँ चाहिँ भाइ गिएन त।
लाग्यो छाती काम।
डुगो ठिक्कै भयो। मैले उसी बेला छोरो पढाऊ भने साक्षरता हुने भने
ए मास्टर बाबु ती कहाँ गयो बोलाइ ल्याउँदैन नि।
होइन। बड्डा ती कहाँ बोलाउने त बड्डा छोरो हेर्दैनौ न।
ए छोरा अब के गर्नु, उसी बेला नपढी त बर्बाद भयो त, अब त पढ्न जाउँला।
पढ्न जायो भने नजाने ठिक
यही तमर्सुक लिकन गइकन तर अदालतमा गएर पनि म उजुर हाल्ने अनि पढेर आउँला। अब पढ्न जाउँ।
घर खबै यत्तिको पछिबाट पढाइ के काम?
ए अब के गर्नु बट्टी, अब पढ्न जाउँ जाउँ।
जाऊ त मरिगयो बड्डा।
बोलाउ बोलाउ ब्याग लैजाऊ। आई बर्बाद भएको त आएको क्या पत्ता लगाइल्या कि झै
कसले बोलायो हो अहिले? है छाती फुलै जाउँला, अहिले त छाती फुलै गएको थिएँ, अब निउडी जानुपर्ने हो
तिमीहरूसँग म गडबड गरेर आउँछु भन्नु। अब बोलाइल्यो, मास्टर आएछ बोलाउन जाउँ हट। अब आई नाच पढिगयो अब ध्यान।
ओ हाँडी घोप्ट्या
हौ का के भन्यौ?
तिमी खुसी रहेछ, म त झ्याप्पै
म त मुन काम लागिरहेछ।
ओइ काका जदेऊ, काकी जदेऊ,
जय बाबु।
भाग्यमानी भयो भागो गर्न
अहिले।
क्या नबोलाइ त मास्टर
ओइ पख पख, अहिले त त्यो अहिले हामीले ऋण सिण लिया 5 वर्ष अगाडिको बड्डो त नापा नापा पड्डो छ भरे, कहाँ पढिकन आएछ भन्दैन नि त।
न बर्बाद भइगयो। अब पढ्ने हो कि के गर्ने हो भन्नु,
त्यो मास्टरले जाति इखेरिया क्या हो, त्यहाँ पढाइ पढाइकन त्यही थियो गरी
साक्षरता गराइसक्यो रहेछ।
गराइसकेको छ अहिले त, खत्तम भयो, बर्बाद भयो।
अब बर्बाद भयो। अब साक्षर भइसकेपछि त आफ्नो त्यो तुमसुक सुमसुक लेखेको पढ्न जाने हालेपछि त गाह्रो भइसक्यो नि। अब
ए यही झोला पनि काम भएन, तिमीले एक दिन मासु भात दिएर यसो न नापा नापा के खुवाया पनि तालमा लागेन। म त तिमीसँग सङ्गतै गर्दैन, अब तिमीसँग कहाँ सङ्गत गरिन्छ, यता ठगसँग।
भइहाल्छ, अहिले चिन्ता नमान् म कुरो। ओ क्या हो मास्टर, किनको लागि भन् त फटाफट।
तपाईँले 5 वर्ष अगाडि धनकोडी खाना छोडी बाजेबाट ऋण लिनुभएको रहेछ। तपाईँ यो गाउँको लिने लिएपछि कहिल्यै नदिने होइन?
लिने लिएपछि कहिले नदिने।
तपाईँको थाला जुगे बिराला मुखे नाम त वकिल, वकिल राम्रै रहेछ।
वकिल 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 राम्रोसँग ओइ मास्टर राम्रोसँग आउनु, वकिल गर, कहाँ वकिल भनेर भन्छ, वकिल।
ल ल ठिक छ वकिल पछाडि ल।
यहाँ सुन्नु सुन्नु वकिल, तपाईँ
होइन तपाईँसँग म एउटा कुरा गर्नु छ। यो पढाइले तुमसुक हेर्ने भइगयो,
भइसक्यो भन्दा पनि आफ्नो खर्र लेख्ने खर्न परेको छ। बाजे एकचोटि खै पढिदिनु त यो।
बर्बाद भइगयो। अब तेरो ध्वङ हुँदैन। अब
यहाँ सुन सुन, आफै उसले आफ्नो नाउँ लेख्ने 12 खडी सबै चिन्ने भइसक्यो।
ओइ यहाँ काँडा मिलाउ, म गएँ है, म ए यो झोला
हल्ला नगर क्या त, एकछिन बस्न। खारो पढ्ने बेला पनि टेक्नु पर्छ क्या।
ए बाजे सुन्नु सुन्नु सुन्नु,
म त अब नापा पढी पाडिकन आइदिएँ रे, अब त जान्ने भइदिएँ। तुइले उसी बेला तुइले मकन लटपट्याएर 5 लाख रुपियाँ लिई उल्टो तुमर्सुक लेख्या भएछ। अब पढ पनि पढौँला।
दाइ यो पढ त दाइ जान्न आऊ कि नै पढ दाइ।
म त लेखिहाल्छु नि, जुनसुकै लेखा पनि पढिहाल्छु नि।
मेरो नाम धन
यो क्या हो, यो क्या लेखिया छ?
कोडी। कार्य सम्बन्धन प्रतिवेदन भन्ने लेख्या छ। हो अब त जान्ने भइदिएँ।
मार्यो मार्यो मार्यो।
फटाफटी अब मार्यो। यो त साक्षर भइसक्यो रहेछ, अब के गर्ने होला यार?
अब
यहाँ सुन्नु, लिने लिएपछि कहिले नजुने, अलिकति विचार गरी बुझ्नु है त। यो तमसुक लेख्ने को तपाईँ हो कि तपाईँको वकिल हो?
उहाँले वकिलले लेख्नुभयो हो, म त गएँ है वकिल।
यहाँ सुन्नु, यहाँ सुन्नु वकिल, तपाईँले साँच्चीकै कालो चस्मा लाउनु भएको रहेछ। आफै एकचोटि यो घर परिवार सबैलाई यो तमसुक लेखेर सुनाइदिनु त।
ओ बाबु, ओ बाबु, म त ओइ अहिले
यो पढेर सुनाइलेख्नु, के के लेख्नुभयो? अलि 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 बिस्तारै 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 बिस्तारै, होइन होइन,
अहिले लेख्न त लेखेँ, म पढ्न त सक्ने नै। ओ दाइया
ओइ पढ्न नि
पढ्नु, लेख्ने बेली लेख्ने, अनि यस्तो
सक्ने नै।
एक दिन भाटा लोभले लेखी आउँ हग्ने नै म त आफै हग्ने नै पदैया।
खतम गर्यो छोराले। अब ल
दिन यहाँ सुन्नु, दिन सबैको आउँछ, थाहा छ कि नै?
यो
पृथ्वी गोलो छ, एक दिन अवश्य पनि सबैको आँखा खुल्छ, बुझ्नुभयो?
बस काका।
पढ they master बाबु, अब निको गरिदिए मेरो ऋण त्यसै लुकायो नि।
त्यतिखेर मैले भने हुन बाजे,
निकोरी ओड्डो ओड्डो टाढा भाग्नु पार्नु नि हो।
अलि वटा
लेखितम धनीका नामा हुम्ला जिल्ला चुलीगुम्बा गाउँपालिका वडा नम्बर 4 बस्ने, वडा नम्बर 4 खामोझाडा बस्ने श्री अँधेरी रात जन्मिया औँसाको छोरो, नबाडीको भाउ नखाइको साउ, वर्ष 40 को हेर्दाखेरि चोर बिरालाका जस्तो अनुहार भएको
गरिस
सुन्यौ बाजे,
श्री लिन्या लिएपछि कहिल्यै नदिने नाम गरेको साहुबाट
लाग्यो
तपाईँ हुम्ला जिल्ला भित्तखोला गाउँपालिका वडा नम्बर निसुच्याङ बस्ने श्री सुँगुर थोलेको नाति घोडा थोलेको छोरा, धन भएको बुद्धि नभएको म श्री हाँडी घोप्ट्या, म श्री हाँडी घोप्ट्या भन्नेले आजका दिनमा तपाईँ साहुबाट मास्टर त बढी फ्याटफुट नगर्थे मर्र एकाति हुनिराख। अझ यहाँ बिरालो छौँ क्या, यो मास्टर अलि जान्ने भएर एकै कारणले गर्दा आज हाम्रो छाकबा छुडिया हो।
खत्तम भयो बर्बाद, म त बोल्न सक्दैन।
अलि बढी चाहिन्छ गर्छ। धन भएको बुद्धि नभएको म श्री हाँडी घोप्ट्या भन्नेले आजका दिनमा तपाईँ साहु लिने लिएपछि नदिने म साहु भए आउँ क्या, उसलाई ऋणी बनाए आउँ। त्यही भएर
क्या भयो गरेर धेरै बाबु, तेरो त्यो लेखाइ र के बोलाइ छुटछुटै छ त धेरै।
एकचोटि बस काका, अहिले कुरो मिलिजाला, बस त। लिने लिएपछि कहिल्यै नदिनेबाट ब्याज 100 कडा 5% खडा गर्ने गरी रु 5 लाख अक्षरी रुपियाँ घर खर्चको लागि कर्जा झिकी लिया, 100 रुपियाँ छोराको जुगेलो, जोइको गाभन, नातिको स्कुल खर्च र छोरी बुहारीको मोबाइलमा टिकटक खर्च, छोरी बुहारीको मोबाइलमा टिकटक खर्च हुने गरी यी असल कार्यमा खर्च गर्नेछौँ भने, यी असल कार्यमा खर्च गर्नेछौँ भने लेखनदास वकिल कोइला खाने फिल्का छेर्ने, तेरो नाम हो उपनाम, कोइला खाने फिल्का छेर्ने भने दाइ लेखेपछि हुन्छ, छोराले पढेको छ। अब ऊ छोरो उतारिने ढङ्ग हुँदैन। अब हाम्रो अब क्या हात पनि काम त आउनु गाडी थरथर, अब क्या पो गर्ने हो छोरो।
छिटो गर, म त यहाँ ढलो ढलु भइहाल्छ। दे छिटो छिटो।
कोइला खाने फिल्का छेर्ने श्री ठाडा ठाडा जुङ्गे बिराला मुखे, ठाडा जुङ्गे बिराला मुखे, ठाडा जुङ्गे बिराला मुखेलाई 2 दिनसम्म मेरै घरमा राखी पुरै भात मासु खुवाई जनाइका मन्त्र सिकाई भात मासु खुवाएको तँलाई थाहा छ कि छैन?
छ छ दे छिटो गर।
सम्म गरी घरका सदस्य तेरा 3 पुस्ता उसलाई भनेको तेरा 3 पुस्तासम्म कुनै घरका सदस्य साक्षर छैनन् भनी कालो अक्षर भैँसी बराबर छन् भन्ने कुरा घरको कामदार ग्वालोबाट विशेष सूत्रबाट पत्ता लगाई जानकारी भई
त्यो हाल्यो।
हो यो गम्भीर ठुलो कदम चाल्न बाध्य भएको छु। बाध्य भएर तेरा हात्तीका खुट्टाका पाइला जस्ता बुढी औँला दायाँ बायाँ ल्याप्च्या थ्याप्च्या लगाई, ल्याप्च्या थ्याप्च्या लगाई तेरो बेखुसीबाट मेरो खुसीबाट यो तुमसुक बायाँ किनाराका बिराला नाखे लेखनदासका रोबरमा राजी खुसीले कपाली तुमस लेखी लेखाइदिया इतिसम्म 2082 साल जेठ 9 गते रोजा निको त छ
त्यो
जाति
बाजे,
सुल्टो भन्दा उल्टो गरे बड्डा तट्टो गरेको बड्डा।
दे है ल बड्डा
बाजे, बाजे बुझ्नुभयो? अहिले आफ्नो आँखा भयो अलिअलि आफ्नो धुनको के लेखेर रहेछ बुझ्नुभयो?
पख त बट्टा, तिमीले त जाति निको गरेछौ काकी दर्शन भनिकन जाति गर्दछ भने मकन
अब क्या गरौँ त? पढ्ने बेला तुममा घर परिवार नपढ्ने, पढिया भइया साक्षर भइया लेख्दैन, अचल छोरो पढ छ बनाएर फुत्ती खेल्ने भइरहेछ, त्यो क्या गरी मिलाउने मास्टर मिला।
अब उसी बेला त पढिन, अब त दुई अक्षर पढेर धाइ खलखल भइरहेको थिएँ।
ऐ ऐ
अब मेरो लिए पैसा 5 लाख रुपियाँ अब निकाल्ने कहीँ के व्यवस्था गर्दै नि?
ए बस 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 बस्नुहोस्, म अब कुरा गर्छु है त।
ल छिटो छिटो गर बाबु, हामी न बार छ।
हुने त उसी बेला अनि साक्षरता गर्नु, छोरो पढाउनु छोरी पढाउनु, म नपो पढ्न
ओइ यी छोरा केही कुरा गर्न जाने रुपियाँ निकाल पाऊ, ब्याज नदेऊ मास्टर।
यहाँ बस्नु यहाँ। तपाईँ अब के गर्नुहुन्छ त?
अब क्या गर्नु, पहिला चाहिँ साक्षरता नपढ्या पढ्या, अब साक्षरता भयो, पढे लेखी गरेपछि अब मेरो पैसा फिर्ता दिन गर्ने क्या गर्ने भाउ त गर्दैन त।
त्यो भन् बाबु
तपाईँहरूले पनि यस्तो ठगेर लगिहाल्नु भएछ आँखा नभएर है त। तपाईँहरूले उसको जति छ साउ दिइदिनु, अब ऋण छोडिदिनु है त बाजे, ब्याज छोडिदिनु है त।
ब्याज छोडिदिनु भन् पनि।
भाउ हौ छाड्न बिहा छाड्दैन।
अब आफ्नो पैसा लिनु है त।
तर तुम बुढा ढोल्ला घाउ पा चाँदा ढिल ले बुढो ले बुढो निकाल त,
ओइ ओइ मेरो खर्च दिने हो न तिमी, त्यो हुँदैन, यहीबाट तान्ने हो म त।
तेरो खर्च घराइदिउँला आँट पोर बुढा दिएछौँ हुँदैन। ए नतान अहिले बुझा बड्डा दे उठ ओइ ओ मास्टर उठ ल, तेरो हातबाट बुझा त।
दे म पढ्ने केही नै, तिमीले लेख भइहाल।
त्यो छोरो पढे लेखी साक्षर भएको छ अनि अब के गर्ने? त्यो बुझा बड्डो दुःख नमान्या।
गरी भाउ तेरो जय भइछ, मेरा ने गया रुपियाँ आई फिर्ता आया।
दे हामी बाहिर मात्र हान्ने आन्छ र कहिले कहिले कुट्ने आन्छ र।
ल जाऊ जाऊ जाऊ।
ए
सुन्नुभयो कि नै बुवा? पढी लेखी साक्षर भएपछि सबै आँखा आफैले जानी बुझी भएपछि अरूको भर पर्नु पर्दो रहेछ कि पर्दैन रहेछ?
खैयो
पढ्दो रहेछ भाउ, पढ्दो रहेछ, पढ्नु पर्दो रे। म त ने नानु यही भाउको नै पनि स्कुल पढाउन पठाइन हो।
अबबाटी बाजे आफ्नो घरमा ग्वालो राख्नु भएको छ, आफ्ना बच्चा बच्ची सबैको भविष्यबारे सोच्ने है त, सबैलाई स्कुल पढाउने है त।
हो त्यहाँ
सबै साक्षर भएपछि सबै सिङ्गो समाज साक्षर हुन्छ है त।
हो
होला। म अबदेखि यही कहिले बुझेँ, कहिले यस्तो गर्दैन।
अब बुझ्यौ नि
मेरा सबै बुढाबुढी पनि पढौँला, मेरा छोराहरू पनि पढाउँला अब यहीँदेखि।
है त बाजे?
यही त यही त माइठर भएर धुन झिकिए पढ पनि सिके साँच्चै रौला भन्ने सिकाउन आया।
अहिले
नमस्कार आए।
ल ल अहिले छुट्टिन्छु है त, राम्रोसँग बस्नु है त बाजे।
अघि त बङ्गिया के बङ्गियाको चाहिँ अहिले हो नि राम्रो गरी
हो मैले त दबदबा माने ठिक भयो। ल
होला। सबैले यसरी पढ्ने साक्षरता हुने बानी बसालौँ भन्दै हामी यस मञ्चबाट बिदा हुन्छौँ।
हो।
हस् त, धन्यवाद।
धन्यवाद।